कता गयो खै त्यो मान्छे, फडा मान्छे के हो यो त? आइन दिएको यस्तो ठाउँमा नबोलाउनु है मलाई।
तपाईँ बस्नु त।
तपाईँको गीत होइन, गीत आफ्नो ठाउँमा छ होइन, आएन भनेर मलाई फोनमा मुख छाडेर हुन्छ त?
कुरो के हो खास? कुरोको चुरो मिलेन के?
अनि के हो त प्रमुख अतिथिमा मलाई राख्नु भनेर
अनि प्रमुख त्यो छोडिदिनु न, तपाईँको प्रमुख अतिथि के मैले जिन्दगी देख्नु नपाएर र गर्लफ्रेन्ड थियो कि भन्ने छेउमा त बुढीको रहेछ, म त तर्सेँ।
यो भनेपछि बजारमा चलेको हल्ला के साँच्चै हो क्या हो?
होइन, अँध्यारोमा नदेखिया बुढी बुढी त
पानी बारम्बार भन्छन् नि कोही कोहीले।
अँध्यारोमा नदेखिने त भन्नु न फेरि।
मेरो त्यो तपाईँहरूले बनाए मात्र आएको।
छुट्टै किन आउनुभयो?
अब यस्तो छ, अब उहाँ घरबाट आएको, म आश्रमबाट आएको। मेरो काम आश्रममा ढ्याङ्ग्रो बजाउने हो। त्यो कहाँ गीतको सुटिङतिर, कहाँ यो गीतको प्रवचनतिर बोलाएर हुन्छ त प्रकाश भुजेल?
भनेपछि दिपकजीले तपाईँलाई बोलाएर गल्ती गरे हो?
कता गयो खै त्यो मान्छे, फडा मान्छे के हो यो त? आइन दिएको यस्तो ठाउँमा नबोलाउनु है मलाई।
तपाईँ बस्नु त।
तपाईँको गीत होइन, गीत आफ्नो ठाउँमा छ होइन, आएन भनेर मलाई फोनमा मुख छाडेर हुन्छ त?
कुरो के हो खास? कुरोको चुरो मिलेन के?
अनि के हो त प्रमुख अतिथिमा मलाई राख्नु भनेर अनि
अनि प्रमुख त्यो छोडिदिनु न, तपाईँको प्रमुख अतिथि के मैले जिन्दगी देख्नु नपाएर हजार होइन, हजारवटा कार्यमा प्रमुख अतिथि हुन्छ।
धन्न हाम्रो दाइ हुनुहुन्छ र
अब म फोनमा गाडीमा आइरहेको छु, बाटो नेपालको त्यस्तै जाम छ, तपाईँ आउने भए आउनु, नआउनु नआउनु के गरेर ल झन्किरहेको छ उल्टै।
अनि हिजै घरमै गर्न मिलाएको थियो होइन। अनि मान्छेलाई 4 बजी बोलाएर 5:30 बजिसक्यो, अहिलेसम्म आउँदैन,
होइन
मान्छेहरू सबै फर्किन त बरु तपाईँले पनि
यस्तो धोका दिने।
तपाईँको गीतलाई मैले गर्ने सपोर्ट म गर्छु।
त समय
हेर्नुहोस् दाजुभाइ है, त्यो मान्छेलाई फोन गरेर प्रमुख अतिथि तपाईँ, विशेष अतिथि तपाईँ भनेर झन्केर रन्केर काम छैन नि त त्यो कुरामा।
अनि कस्तो
तपाईँले मुख छाडेको कुरा गर्नु नि, के उहाँले मुख छाड्यो अघि भर्खरै?
मैले नि गाली गरिदिएँ उहाँलाई, ताइन तुइको यो प्रमुख अतिथि सतिथि होइन कि सपोर्ट गर्ने ठाउँमा छुट्टै छ होइन। बुढी पठाइदिएको छु त, मेरो बुढीले सपोर्ट गर्नु र मैले गर्नु एउटै होइन।
दिपकजी, अनि उहाँ आउनै चाहनु भयो भने चाहिँ हामीलाई चाहिँ किन पङ्गु बनायो तपाईँले ढिलो गरेर?
अब उहाँ आउँछु नै भनेर फेसबुकमा आफैले भोलि 4
तपाईँले हामीलाई पङ्गु किन बनाएको?
होइन, मैले
गते 13 गते सबैजना आनन्दनगरको सिलौटामा भेला हुनुहोस् भनेर उहाँ आफैले गरे हो। उहाँ चाहिँ जिब्रो चबाएर बोल्नु हुँदो रहेछ हेर्नु।
तर उहाँले स्वयं भनिसक्नुभयो त भर्खरै।
जिब्रो चप नचाहेको कुरो नगर्नु होइन। एउटा कुरा चाहिँ मान्छेको मेरो ढ्याङ्ग्रो ठटाउने काम हो होइन। कहाँ गीतमा हिरो बन्ने, कहाँ अब गीतको प्रवचन हुँदा प्रमुख अतिथि बन्ने, त्यस्तो पनि हुन्छ त।
अब हिरो जस्तो बन्न त अनुहारै हुनु पऱ्यो नि त कतिको
हे हेपेर बोल्न मिल्दैन है बुढी, के हो तिमी सम्झाइदेऊ त, तिमीलाई अघि नै पठाइदिएँ होइन। अनि
होइन। बरु यस्तो हो के, उहाँ बरु आउनुभयो, बरु लमिन तामाङ ठुलो नबनिकन आउनुभयो।
होइन, मेरो परिवारै घरकै परिवार नै
एउटा नेपाल तान्त्रिक झाँक्रीको एउटा अध्यक्ष जस्तो एउटा प्रकाश भुजेल एउटा झाँक्री भनेर एकदम राम्रो विश्वास जितेको मान्छेले मलाई धोका दिँदा मेरो आँखामा झनै आँसु आएन। हामी त भुजेल भुजेल एउटै बन्धु होइन त, आउनु पर्दैन
भुजेल भनेर चाहिँ तपाईँलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने मैले
परेन त। मैले पढ्दाखेरि भुजेल भुजेल बन्धु भनेर गरेको थिइनँ त, हिँडेको थिइनँ,
होइन। अब हिँडेको थियो त्यो आफ्नो ठाउँमा छ। अब फोनमा चाहिँ गाली गर्न चाहिँ पाइँदैन है।
तर धोका दिएँ क्या।
फेरि यो कुरा चाहिँ फेरि साथीलाई पहिला नै जानकारी रहोस्, प्रमुख अतिथि होस् या चाहे विशेष अतिथि होस्, मैले गर्नुपर्ने सपोर्ट म गरौँला तपाईँहरूको गीतको होइन।
उहाँ अर्को भिडियोमा अफर गरिसक्नु, तपाईँ हिरो बन्नु।
अग्रिम शुभकामना छ।
तपाईँलाई थर्काउनु भयो दिपकजीले, थर्काउनु भयो।
होइन, अब हुन त यत्रो होइन बिचरा यत्रो लगानी गरेर गीत बनाएको छ, त्यो मलाई थाहा छ होइन।
होइन, सम्पूर्ण मिडिया टिमहरूलाई बोलाएर
अब गीत अब हेर्न पनि आएको अँध्यारोमा मैले त बुढी त चिनेन खास गरी आउँदा होइन। अब तपाईँले गाली गर्दाखेरि चाहिँ मलाई नि चित्त दुखेर म पनि दिउँ कि क्या हो भनेर चाहिँ आयो। फेरि म त त्यस्तो खाले
ए भनेपछि लेक्चर हान्न र भिडियो हेर्न मात्र आएको,
होइन, म त लेक्चर हान्न आएन, यो भिडियो हेरिन्छ चट्ट गइन्छ होइन। मैले गर्ने सपोर्ट गरौँला ल, पिर नमान्नुहोस्, अरू के गर्नु।
तर लेट भयो नि त यत्रो मिडियाको राख्दाखेरि पनि 1.5 घन्टा त ढिलो भयो।
लेट कति बजेर कति 17 भनेपछि 17 1.5 घन्टा, नेपालको समय त आधी घन्टा 1 घन्टा त ढिलो भइहाल्छ भन्ने साथ कहाँ ऊ हाम्रो डाक्टर साहब ज्वाइँ साहब हुनुहुन्छ होइन, उहाँको त काम छैन घरमा,
होइन, यो चाहिँ अलिकति सबभन्दा फर्स्टमा चाहिँ उहीँ आउनुभएको फेरि।
मेरो त्यहाँ दिनभरि गाडीमा त्यसलाई हालेर हिँड्छ होला त्यो।
काम हुनु पर्यो नि त।
विश्वास त हो नि त, दिपक भुजेलले के गर्छ होला आज नि, पाइ न पाइ छलाटे बेला है।
अलि दौड्या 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 एउटा कुरा
होइन, जे भए पनि एउटा
होइन, भिडियो चलाउने हामी सबैले सपोर्ट गरेर हो होइन।
यस यस यस
यसरी ढिलो आएर चल्छ त।
विशेष एउटा दिपक भुजेलको गीतलाई कसरी चलाउने हाम्रो हातमा पनि छ अलिअलि साँचो ताला।
बाबाले हुन्छ नि।
अब आएन ढिलो गऱ्यो भनेर चाहिँ फोनमा चाहिँ तपाईँ काम छैन त होइन, तुइको के किन खाइदियो जस्तो मैले के खाइदिएको छु भन्नु। तपाईँको
अनि तपाईँलाई आउनु मनै रहेन रहेछ फेरि, किन त उहाँलाई आउँछु?
एउटा क्या एक दिपक भुजेलको मैले अहिलेसम्म एक कप चिया खाइदिएको छैन।
उहाँ हेर्नु त आँखाभरि आँसुले रुइसक्नु भएको छ,
यो रुए थर्काउन पाइँदैन भन्दै मैले त।
तर उहाँ रुन थालिसक्नु भयो नि त, आँखा हेर्नु त उहाँको।
एक कप चिया खाएको छैन भने किन ढाँटेको? अस्ति रेडबुल खाएन मेरो पैसाले,
के नचाहेको कुरो नगर्नु है हो भने रेड बुल खायो कस्तो क्या बिल्ला ठोकिदिएर यार यो मान्छेले त होइन।
अब चिया त किन खानु पर्यो? रेडबुल खाइसक्यो। चिया महँगो कि रेडबुल महँगो हुन्छ? होइन, चिया महँगो कि रेडबुल महँगो ल भन्नु त आफै।
मेरो आशीर्वाद छ, रुनी काम चाहिँ नगर होइन दिपक।
होइन, चित्त दुख्यो नि त नि।
म छु नि त नि, अनि म छैन हो भने म छैन त सपोर्ट गर्ने ठाउँमा होइन।
भिडियोमा बरु रुनलाई झन् आँसु झार्नलाई सन्चो हाल्दा नि आएन मेरो भिडियोमा आँसु झार्न सन्चो हाल्दा नि आएन।
होइन के रुइरहेको रहेछ यो मान्छे त, साँच्ची क्या रुन्चेको रहेछ है।
म होइन एउटा कुरा, म अतिथि भए पनि, प्रमुख अतिथि भए नि, विशेष अतिथि भए नि सपोर्ट गर्नको लागि मेरो परिवार के लुगा नि छोटो लगाएर रहेछ बुढीले आज त, मेरो परिवार घर परिवारै यहीँ आएको छ त।
होइन रियल।
उहाँ अब लमिन महानायिका भनेर कसले चिन्दैन र अहिले?
हावा कुरा नआउँदैन फेरि, अर्को विवादमा पर्ला फेरि तपाईँ।
मैले बनाइदिएको महानायिका अब हुँदैन, अरूले नबनाइदिएला।
उहाँको लागि त भयो,
बुढाको लागि त महानायिका होइन, ऊ त अब के गृहमन्त्री प्रधानमन्त्री सबै हो त उही।
अप्सरै हो नि।
मैले बनाइदिए महानायिका होइन।
दिपकजी अब के भन्नुहुन्छ तपाईँ?
मलाई त केही भन्नु मन छैन।
रुन लागेछ नि अब दिपक भुजेलको आँखाबाट आँसु आएछ होइन।
रुवाउने त तपाईँ नै हो नि।
रुवाउने भन्दा पनि सपोर्ट मेरो तर्फबाट खुल्ली छ। दिपक भुजेलले मलाई प्रमुख अतिथि बनाएर चाहिँ मुख छान्न पाइँदैन क्या, समयमा आएन भनेर मुख छानी त नेपालमा
भन्नु चाहिँ के भयो खास? मुखै छाडिदिनु भयो।
काम छैन तपाईँ रे ल काम त आइन तिमी, म काम नभए किन बोला त मलाई प्रमुख अतिथि? काम छैन भनेर क्या डाइलिक दिइरह क्या। अब म त
त्यो ढ्याङ्ग्रो बजा जस्तो होइन नि त, यहाँ मिडिया टिमलाई सबैलाई बोलाएको छ, यहाँ सबैलाई बोलाएको छ।
अनि कति मिडियाको नि काम छैन क्या यसो।
अब होइन आफ्नो अब महानायिका जस्तो श्रीमती चाहिँ अगाडि आएर बसेका छन्, भर्खर आफैले भने होइन माया नायिका आएर भनेको छन्।
मैले महानायिका फेरि नचाहेको मेरोको हो त, तपाईँको हो त
अनि यसरी अनि एउटा प्रोजेक्ट आयो भन्दैमा अनि हामीलाई चाहिँ पुरा भिडियो हेर्न मात्र आएको रे, यस्तो प्रोग्राममा आउँदैन रे, कस्तो ठुलो भनेको त हौ भन्नु पनि।
होइन क्या। अब
उहाँलाई आउने इच्छा थिएन र नि त अघि।
बिरामी धेरै छ आश्रममा, मेरो काम थियो, म आउँदै थिएँ, बाटोमा जाम पर्यो, बौद्धमा पानी परेर गाडी जाम भयो, अनि म त आउँदै थिएँ, चाबेलको ओह्रालोबाट झर्दै थिएँ, फोन गरेर काम छैन तपाईँको रे ल, ताइन तुईको काम छैन रे, कति बेर लाग्यो काम छैन तपाईँको रे ल। प्रकाश भुजेललाई
अनि तपाईँले उहाँ गुरुआमाले त छिट्टै पठाइदिनु भएछ, सँगै एकै ठाउँबाट आउने होइन र खासमा?
अब म घरबाट, उहाँ घरबाट म केन्द्रबाट अलिक टाढा टाढै छ नि त हाम्रो। अब
भनेपछि के तपाईँको हामीले बजारमा सुनेको हल्ला मानौ पानी बराबर?
त्यो अहिले म के काममा के बुढाको कुरो
अनि तपाईँले अनि इन्डाइरेक्ट रूपमा त्यही भन्नुभयो नि त, के हो गुरुआमै, के हो कुरो?
अब के हो भनिदियो आज दिपक भुजेलको गीतको सपोर्टको लागि आयो होइन। अब बन्धु तपाईँ नरिसाउनुहोस्, म प्रमुख अतिथि भए नि विशेष अतिथि भए नि यतिजना दाजुभाइहरू आउनु भएको छ, सबैबाट सपोर्ट हुनुपर्छ, यो गीतलाई माया गर्नुपर्छ।
ल कार्यक्रम सुरु गरौँ त अब, जे हुनु भइसक्यो
भिडियो हेरौँ त अब,
हेर्नु पऱ्यो नि त ल, केलाई रिसाएर फेरि एक झापड झ्याम हान्छु नि म त, फेरि तन्काएर फेरि दाजुभाइ नभनिकन मैले त दिन्छ त तन्का फेरि हो
हात पनि मिलाउनै कि नमिलाउने,
हो र।
भने अब गाली गरेर
ए तपाईँ त कराते खेलाडी पनि क्या र हिजो अस्ति देखाएको थिएँ कहाँ जित्दै गरेको।
तपाईँलाई भिडियो यहाँ एउटा कुरा याद गर्नु, तपाईँको भिडियोलाई सपोर्ट गर्न आइछु म, अनि हात नि नमिलाउँ भन्दा त के मलाई चाहिँ उल्टो हेपिरहेको छ यहाँ।
केही बोल्नुपर्छ त देखिरहनु भयो होला क्यामेरा।
ल माफी माग्नु नि त, जे भयो नि दाइ नै हो।
ए मैले माफी माग्नु?
अनि कसले माग्ने?
4 बजे बोलाएको मान्छे प्रमुख अतिथिमा 5:30 बजे आउने, अनि एउटा
अनि ठिक छ त, जे भयो नि उमेरको हिसाबले दाइ नै हो, माफी मागिदिनु अब के भन्नु त।
ल छिटो टाउको तल्लो क्या
म त्यस्तो काम चाहिँ गर्दिनँ है म फेरि।
बिचरा। ल होइन प्र्याङ्क होइन, नरिसाउनु, म छु साथमा है।
प्र्याङ्क हो।
तपाईँहरू के हो कुकुर बिरालो जस्तो हुनुभयो त अहिले साँच्चै भन्नुपर्दा?
फेरि
बेला बेला मलाई त थर्काइरहने, अरूलाई सक्दैन, अनि त्यही त
कुकुर बिरालै हो तपाईँहरू?
होइन।
तपाईँ चाहिँ के सुँगुर हो क्या हो त? अरूलाई कुकुर र बिरालो नाम राखेको छ, तपाईँलाई चाहिँ सुँगुर भन्नु त।
ल ठिक छ, ढिलै भए पनि आयो, एकदम खुसी लाग्यो।
ल ठिक छ, माफी माग्नु भयो हो।
यहाँ
अब अर्को जोडी चाहिँ अब जे भयो नि आज चटक्कै परिरहेको छ, योभन्दा अझै राम्री भएर आउनु पऱ्यो, हामी सुटिङ गर्नु
अस्ति यही गीतमा पनि मेरो बुढीलाई हिरोनी राख्छु भनेको थियो बिचरा है।
ए त्यही भएर नि
हो मलाई त्यो होइन राख्छु भनिरहेको थियो, मैले उसलाई भने हो, तर उहाँ पनि अब माने क्या जस्तो चिज मान्छे कता फुटफुटी हिँड्नु हुन्न, अन्धै अन्धै डान्स गर्नु जानुभएको रहेछ।
ए
तपाईँ अब भ्रममा पर्नु भयो, दिपक भुजेलले अर्को उसमा अफर गरिसक्नु।
तपाईँ काम नपाएर नचाहेको कुरो नगर्नु न फेरि छेउमा।
तपाईँ फेरि काम नभएको मान्छे किन आउनुभयो पछाडि भन्ने कुरो भयो।
यहाँ त फेरि सुन्नु न, तपाईँले अर्कोलाई डक्टर बनाएर पुरा भाइरल गराएको थियो नि यहाँ हाम्रो उसमा क्या, त्यो थमै बनाएको थियो क्या, यो गीतको डक्टर नै म नै हो।
कसलाई होइन, उहाँलाई चाहिँ डक्टर ठिकै हो होइन।
दुईजनै डक्टर भेट्नुभयो नि, सामाजिक सञ्जाल तपाईँ पनि डक्टरै हुनुहुन्छ।
अबदेखि चाहिँ प्रत्येक भिडियोमा हाम्रो ज्वाइँ साहबलाई हालिदिइराख्नु है, डक्टरकै रोल मात्रै
ए जुनैमा पनि डक्टर बनाउनु भने कस्तो कुरा
होइन होइन होइन, अरू अरू सुन
दिनु, किनकि उहाँ अपरेसन धेरैको गर्दै हिँड्नुहुन्छ।
हो
अहिले बहिनीले कोतार्दिएर गालातिर नि घाउ छ कि अरे यतातिर, कोही ठिक भयो?
छैन छैन, ठिक भयो, ठिक भइसक्यो, बाबुले हो।
अपरेसनको सिन चाहिँ नराख्ने होइन?
अब यस्तो हो, हाम्रो दिपक भुजेलले गरेको काममा चाहिँ मैले पनि सहयोग गरेको छु।
ठिक छ, खुसी लाग्यो। अहिले हाम्रो यो गीतको बोल छ कि
जुगै जाने प्रीत हो गीत
ल तपाईँले एक लाइन गाइदिनुहोस्, ल
जुगै जाने प्रीत।
यता हाम्रो त क्यामेरा साथीहरूलाई नि त
गाइदिनु
गाइदिनुहोस् एक लाइन।
स्वर आउन राम्रो हुनु पर्यो, स्वर उहाँ ड्रबर हिँड्नु त्यो त भ्यार्र गरिने
ए हो नि त, सो आउनु पऱ्यो नि, अनुहार भएर हुन्छ र। हो पत्रकार के अरे ऊ हो क्या तपाईँ सिङ्गर, तर होइन एउटा स्टेज प्रोग्राममा चाहिँ बवाले गरे हो, त्यसलाई मलाई बिलिभ छ, त्यही भएर मैले एक्सेप्ट गरेँ त।
हो। अब यस्तो अब उहाँलाई क्यामेरा
यहाँ सुन्नु न दिपकजी, हिजो हाम्रो अन्तर्वार्तामा के भन्नुभएको थियो गुरुले भने नि, अनि यहाँ दिपक भाइले, हाम्रो दिपक भाइले ज्वाइँलाई चाहिँ किन खेलाएछन्, के देखेछन् नेपाली ब्रोलाई भन्नुभएको छ।
तपाईँले के उहाँ
यो प्रश्नको उत्तर दिनु त।
त्यही भन्नु त्यही भन्नु, हिजो त्यही भएर 1 मिलियन भिडियो गयो, ड्राइभर हुन लागेको छ मलाई अन्त यो मसला
यस्तो हो, उहाँमा एकदम खास भन्नुपर्दा लुकेको कला चाहिँ खास कलाकारिता एक्टर रहेछ क्या, अभिनय।
भोइस
राम्रो। अब हाम्रो डाइरेक्टर साहबले नै तपाईँको एकदम राम्रो छ, राम्रो।
अलि यो गतिलो त हालौँ न, यो गतिलो हालौँ। के हो यो, के हो यो?
होइन, बब्बाल छ, बब्बाल छ, वाटरप्रुफ।
यो चिनो दिएको चिनो अलिकति टक्क अड्किने भित्तामा टक्क राख्दाखेरि नि दिपक भुजेलको सम्झना आएछ न।
मेरो
यो ताइन तुइको के भन्यो, यो 200-300 के मेरो बुढीको बेइज्जत भयो भने यो यस्तो दिँदा ल
ल कार्यक्रमलाई अगाडि बढाउँ न त है। ल कार्यक्रमलाई अगाडि बढाउँ। ल खै त सञ्चालिकाज्यू कति जानुभयो?
कार्यक्रम अगाडि बढौँ ल।
ल त्यसो भए सञ्चालिकाज्यू पनि उहाँ हेरिराख्नु। ल जो कार्यक्रमलाई अगाडि बढाउँ।